एकैछिन, लाइभ स्टार्ट भएको थिएन।
प्रकृति स्रोत तथा वित्त आयोगको कार्य सम्पादन मूल्याङ्कनमा उपस्थित हाम्रो गोठीचौर गाउँपालिकाको प्रथम प्रशासकीय अधिकृत, हाम्रो वडा नम्बर 5 को वडा अध्यक्षज्यू, अन्य अतिथिवर्ग, हाम्रो पत्रकार महासङ्घको अध्यक्षज्यू, हामीले गोठीचौर गाउँपालिकालाई यो जिल्लाकै प्रथम दर्जामा मूल्याङ्कन गर्न सफल भएका छौँ। यसमा हामीले 4 वर्षको गोठीचौर गाउँपालिकामा गरेका काम कुराहरू मैले यहाँ बोलिराखेको छौँ। एक नम्बर, झारजोला घट्ट लिफ्ट इरिगेसन र बिगाई लिफ्ट इरिगेसन, रेडियो गोठीचौर स्थापना तथा सञ्चालन, गरिबसँग अध्यक्ष कार्यक्रम अन्तर्गत गरिब जनतालाई उद्यमी बनाउनको लागि बाख्रा वितरण, आम गोठीचौरवासीको स्वास्थ्य सुधारको लागि औषधि खरिद र गरिब वितरण, गरिब जनतालाई औषधि उपचारको व्यवस्था, 40देखि 59 वर्षसम्मका एकल पुरुष तथा महिलालाई भत्ता वितरण, कृषि क्षेत्रमा पकेट जोन तथा पकेट बलद पकेट जोन स्थापना गरी सञ्चालनमा रहेका तथा ब्युटा कुलर निरोधक गरिएको, प्राविधिक शिक्षा अध्ययन गर्न छात्र छात्राहरूलाई छात्रवृत्तिको व्यवस्था, गोठीचौर गाउँपालिका जिल्लाकै दुध निर्यात गर्ने अब्बल पालिका भएकोले किसानको सम्मानको लागि भैँसी प्रवर्धन कार्यक्रम अन्तर्गत 40वटा भैँसी वितरण, गोठीचौर गाउँपालिकाको स्वास्थ्य संस्थामा एसी जडान, किसानलाई व्यावसायिक बनाउनुको लागि खुली स्याउमा अनुदान, गोठीचौर गाउँपालिकाका प्रत्येक बस्तीमा मोटर बाटो पुर्याउने कुराको, गोठीचौर गाउँपालिकाको प्रत्येक घरमा एक घर एक धाराको व्यवस्था, प्रत्येक विद्यालयमा भुकुम्मा प्रतिरोध संरचनाको विकास, गोठीचौर गाउँपालिकाको उज्यालो गाउँपालिका अन्तर्गत गाउँपालिका सबै घर बस्तीमा विद्युतीकरण गरिएको, कोभिड-19बाट आम जनतालाई सुरक्षित दिन 5 बेडको अक्सिजन सहित कोभिड अस्पतालको स्थापना र सम्पूर्ण गोठीचौरवासीलाई काठमाडौँ, सुर्खेत, नेपालगञ्जबाट कोभिडको बेला समयमा जनताको सुरक्षित गरेको, विकास निर्माणको कामलाई जनप्रिय बनाउनको लागि नानसाङ गुरुवडा दुई दुई भिड मुरुली सडकको कार्य आरम्भ, गरिबको रेखामुनि रहेका जनतालाई स्वास्थ्य बिमाको व्यवस्था, पर्यटकीय क्षेत्रको विकास तथा विस्तारको लागि पर्यटकीय क्षेत्रमा सडक बाटोको विस्तार, गोठीचौर र सिमारा मालिकासम्म त्रिभुवन काठे पुल निर्माण, 17वटा काठे पुल निर्माण, गोठीचौर गाउँपालिकाको 60 हेक्टर जग्गामा स्याउ बगैँचा स्थापना, 10 हेक्टर जग्गामा ओखर बगैँचा स्थापना, वडा नम्बर 2 र 3मा वातावरण संरक्षणको लागि एक घर एक ग्यास कार्यक्रम, डिजिटल गाउँपालिका घोषणा भइसकेको, अप्टिकल फाइबर बस्ती बस्तीमा जडान भएको, सुरक्षित आवासको कार्यक्रम कार्यान्वयन गरिएको, गाउँपालिकाको स्थायी केन्द्र धौलमुनिमा तोकी प्रशासकीय भवन टेन्डर आह्वान भई निर्माण प्रक्रियामा भएको, आन्तरिक पर्यटन प्रवर्धनको लागि आम जनताको आय आर्जन गर्न वडा नम्बर 1 चोत्रा गाउँ र वडा नम्बर 2 कोल्टे गाउँमा होमस्टे स्थापना गरिएको, बृहत धौलीघाट खानेपानी गोठीचौर गाउँपालिकाको लागत साझेदारीमा निर्माण गर्ने प्रयोग भइरहेको र यति गर्दा गोठीचौरवासी जनताहरूले मलाई चाहिँ निर्वाचन गरेर निर्वाचित बनाउनु भएको र यो जुम्ला जिल्लाकै अब्बल प्रथम गाउँपालिकाको रूपमा भौतिक रूपमा
भन्नु न,
अब आब 76-77, आब 77-78को प्रगति विवरण मैले यहाँ प्रस्तुत गर्न गइराखेको छु। ग्रामीण सडक निर्माण 600 मिटर आब 76-77मा, 77-78मा 1600 मिटर 66.67, ग्रामीण सडक निर्माण 1400 मिटर आब 76-77मा र 77-78मा 5000 मिटर, गोरेटो बाटो निर्माण 4000 76-77मा र 5000 मिटर 77-78मा, सोलिङ सडक 2000 76-77मा र 77-78मा 2200 मिटर, पिसिसी आरसिसी सडक 500 मिटर 76-77मा, 77-78मा 1200 मिटर, नदी नियन्त्रण 200 मिटर 76-77, 77-78मा 300 मिटर, जलविद्युत मर्मत 5वटा 500 मिटर 5वटा 76-77 र 5वटा 77-78, भवन निर्माण 1वटा 77-78 र 77-78मा 2वटा, विद्यालय 1वटा 76-77मा, 77-78मा 4वटा, खानेपानी निर्माण 8वटा 77-78, 76-77 र 15वटा 77-78मा। अब 77-78को विभिन्न ठेक्काहरू दानसाउ गोरु ओडार सडक निर्माण कार्य पहिलो खण्ड 2 करोड 70 लाख, दानसाउ गोरु ओडार सडक निर्माण कार्य दोस्रो खण्ड 1 करोड 20 लाख, कोल्टेक आबी भवन निर्माण कार्य पहिलो खण्ड 50 लाख, कोल्टे आबी भवन निर्माण कार्य दोस्रो खण्ड 25,71,000। हामीले झारज्वालामा पक्की पुलको स्थापना र दानसाउबाट डोल्पा हुँदै बागलुङ जाने बाटोको पनि हामीले मर्मत सम्भार गरेको र निर्माणको लागि पहल गर्ने गरेको हुँदा सम्पूर्ण यहाँ गोटीचौरवासीहरूले सहयोग र समर्थन गर्नुभएको र विभिन्न किसिमका यस क्षेत्रभित्र विभिन्न किसिमले गोटीचौरलाई सहयोग समर्थन गर्ने पत्रकार बन्धु, जनताहरू, सब कर्मचारीहरू सबलाई धन्यवाद मेरो तर्फबाट र गोटीचौर गाउँपालिकाको तर्फबाट धन्यवाद दिँदै आगामी दिनमा हुने विकास निर्माण काम र त्यहाँको प्रतिनिधिहरूलाई सहयोग समर्थन गर्नुहुनेछ भन्ने आशा राख्दै सम्पूर्ण यहाँ गोटीचौरलाई, गोटीचौर गाउँपालिकालाई समृद्धि र विकास बनाउनलाई यहाँहरूको ठुलो भूमिका रहनेछ भन्ने मेरो कामना छ, कामना र आशा छ भन्दै मेरो सम्पूर्ण तपाईँहरू गोटीचौरवासीलाई, गोटीचौर गाउँपालिकालाई प्रथम स्थानमा पुर्याउने सफल गर्न हुने तपाईँहरू सबैलाई धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ टुङ्ग्याउनुको साथै आजको कार्यक्रम पनि यहीँ समापन भएको जानकारी गर्दछु।
प्रश्न ठिकै छ, अब समाधान।